नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तुता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम गौरादह नगरपालिका र एनटिभी इटहरी च्यानलबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस्तै युट्युब च्यानलमा समेत एनटिभी इटहरी च्यानलमा यहाँहरूले देख्न सक्नुहुनेछ। आजको कार्यक्रम पनि गौरादह नगरपालिकाभित्र भएका विभिन्न आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विषयवस्तुलाई तयार पारेर उत्पादन गरिएको छ। सबैभन्दा पहिले आजको कार्यक्रममा गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीज्यूसँगको यो कुराकानी हेरौँ। तपाईँहरूले हामीले अलिक फरक गऱ्यौँ, जिल्लामै हामी अलिकति यो मानेमा अलिक अब्बल छौँ भन्ने केही त्यस्ता कुराहरू हजुर।
यो मूल्याङ्कन अब स्वमूल्याङ्कन चाहिँ गर्न गाह्रो हुँदो रहेछ होइन। अब स्वमूल्याङ्कन त म उत्कृष्ट छु भन्छु नि मैले, तर मूल्याङ्कन चाहिँ बाहिरबाट हुने हो, देख्ने तपाईँहरूले देख्ने हो, जनताले देख्ने हो, निकायहरूले पनि गरेका छन् होइन।
जस्तो कुनै कुनै निकायहरूले गरेका छन् त।
त्यो त्यसमा के परिणाम निक्लिन्छ त्यसैलाई हेरौँला। हामीहरूले एक दुईवटा काम चाहिँ जिल्लामा कसैले गर्नलाई हिम्मत नगरेका कामहरू पनि गरे हो, जस्तो शिक्षा क्षेत्रमा शिक्षा ऐन, नगर शिक्षा ऐन लागू न दमकले पनि त्यसरी गर्न सकेका थिएन र कहीँ पनि गरेका थिएन। हामीले लागू गऱ्यौँ र त्यसलाई कार्यान्वयनमा ल्यायौँ। यो नगरपालिकाले म नगर प्रमुख भइकन नगर शिक्षा समिति हामीले बनाएर त्यस अन्तर्गत प्रस्तावको आधारमा प्रधान अध्यापक नियुक्ति गर्ने प्रथालाई लागू गऱ्यौँ र त्यसलाई कार्यान्वयनमा ल्यायौँ र हामीले गरि पनि सक्यौँ सबै विद्यालयमा।
त्यसको पोजिटिभ इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट त्यस्तो केही?
एकदम पहिला सुरुमा नेगेटिभ थियो।
हजुर।
सुरुमा हामीले लागू गर्ने बेलामा शिक्षक सङ्घ, शिक्षक महासङ्घले यो ऐनै हामी मान्दैनौँ, मुद्दा हाल्न जान्छौँ, ऐन बाध्यो, केन्द्रीय सङ्घीय ऐनसँग बाध्यो, संविधानसँग बाध्यो भनेर आवाज उठाउनु भएको थियो। मैले त्यतिखेर अलिक डटेरै कुरा गर्नुभयो, ठिक छ तपाईँहरू, ठिक छ त प्रजातान्त्रिक यो चाहिँ लोकतान्त्रिक अधिकार हो, संवैधानिक अधिकार हो, अदालत जानुहोस्, यसलाई बदर गरेर लिएर आउनुहोस्, अनि मैले पनि अदालतको आदेश मान्छु, नभए यो हामी पनि एउटा सरकार हो, हामीले बनायौँ, हामीले संवैधानिक अधिकारको प्रयोग गरेका छौँ, यसलाई बाध्य छ भने व्याख्या गर्ने तपाईँ हामी होइन, जानुहोस् अदालतले व्याख्या गर्छ। तर उहाँहरू जानु भएन, त्यसैलाई बरु यसलाई परिमार्जन गरौँ भन्नुभयो, हामीले सहमति यहाँ परिवर्तन गरेर लागू गऱ्यौँ शिक्षा ऐनलाई। प्रधानाध्यापक छान्ने बेलामा व्यवस्थापन समिति बनाउने प्रावधान बनायौँ हामीले, अलिकति सङ्घकोलाई नउछिकन अलिकति थप गरेर अलिकति परिमार्जन गऱ्यौँ। त्यसमा जानुभयो अब प्रमुख एमालेको, उपप्रमुख एमालेको, सबै अब एमालेको बनाउने भयो भनेर काङ्ग्रेसका माओवादीका साथीहरूले त्यो दुई चार दिन हल्ला गर्नुभयो। मैले भने पहिला काम त गरेर हेर्नुहोस्, देख्नुहोस् यो पार्टीगत हिसाबमा जान्छ कि जाँदैन मेयर भनेर हेर्नुहोस् भनेपछि पछि फोहोर छ, हामीले तपाईँले निष्पक्ष रूपमा काम समिति गठन गर्दै भन्नुहोस्, त्यो लागू भयो। हेडमास्टर बनाउनु भयो, त्यही भयो। अब हामी चाहिँ सबै सङ्घ सङ्गठनका यतापट्टि एन्टो मेन्टो के के छ होइन, सङ्घ म जान्दिनँ, म त टिचर मात्रै चिन्ने हो, क्लास चाहिँ अब हेडमास्टरबाट हटाउने भन्नु खेल गऱ्यो भन्नुभयो। मैले त्यो एउटा निष्पक्ष विज्ञ समूह ल्याएर त्यो परीक्षा गराइदिएर हेडमास्टर के अरे उ गराइदिएँ, प्रावधान देखाइदिएँ, त्यो मेरो हातै हुँदैन थियो।
हजुर।
उहाँहरूको आफ्नो होइन यो त ठिक काम गरेको छ, यसले गर्दा त हाम्रो विद्यालयमा दायित्व बढ्यो, हामी चाहिँ अब एकदम ठिक छैनौँ भनेर भन्नुभयो। अब यस्तै त हुन्छ नि, पहिला सुरुमा शङ्का, पछाडि ऊ।
के छ अहिले?
अब हस्पिटलको कुरा मात्रै हो, हस्पिटल कहाँ यसले सञ्चालन गर्छ भनेर चाहिँ अहिले उत्कृष्ट हस्पिटल बनाएको छ नगरपालिकाको, दैनिक 500 बिरामी छन्, विशेषज्ञ डाक्टरहरू छन्, जसरी धानेको त छ नि त, भवन बन्दैछ भन्ने यही नै कुरा हो। अब
त्यो भवनको कुरो आइहाल्यो, त्यो त बजेट यहाँहरूको सुनिश्चित हो, त्यसमा केही इम्प्याक्ट पर्यो यो मुभमेन्टले, केही पर्यो कि काम तोकेको समयमा
होइन, काममा ती अब ठेकदारले अलिकति के कारणले अलि ढिला हो, दोस्रो किस्ता आइसक्यो, पहिलो किस्ता आइसक्यो गत वर्ष नि, दोस्रो किस्ता मागेको छ, अन्त अहिलेसम्म आएको छैन, भर्खर पठाउँदैछ, खासै नपर्ला हो केही। अब पैसा आयो भने परेन भन्नु पऱ्यो, आयो।
कहिलेसम्म सकिन्छ त्यो? अब अलिकति ढिलो भयो भने चाहिँ
यो चाहिँ 83 सालको माघमा सक्नुपर्ने हो,
तर निर्धारित समयमा सकिने सम्भावना देखिँदैन
सकिने सम्भावना छ।
छ। तपाईँहरूको त्यो सर्यो, त्यो समयमा सकियो भने यो अस्पताल तपाईँहरू त्यहाँ सार्नुहुन्छ।
त्यहाँ सार्ने
कुरो जस्तो यो शिक्षामा जुन एउटा तपाईँहरूले आन्तरिक शिक्षा ऐन गर्नुभयो अनि त्यो पाठ्यक्रमको कुराहरू थियो नि तपाईँहरूको, यो चाहिँ कसरी कहाँ कहाँ कुन कुन लेभलसम्म लागू भइसक्यो?
8 क्लाससम्म लाग्ने हो स्थानीय पाठ्य पुस्तक। त्यसमा पनि पहिला सुरुमा अलिकति विवाद भयो। पाठ्य पुस्तक लेख्न सुरुवात त पहिला म आउनुभन्दा पहिल्यै सुरु गरेका थिएँ साथीहरूले, मैले आएर चाहिँ लागु गरेँ मात्रै हो। त्यही अवस्थामा मेरो चाहिँ ढाडको अपरेसन भएर म हस्पिटल बसेँ। त्यही अवस्थामा यहाँ प्रकाशन गर्नुभएछ, मैले पनि अध्ययन गर्न पाइनँ। एकपल्ट यसो अध्ययन गरेको भए चाहिँ यो चाहिँ अलिकति सच्याएर मात्रै प्रकाशन गरौँ भनिन्थ्यो। प्रशासन सेटै आएपछि ठुलो त्यसले ठुलो हङ्गामा गर्यो एउटा, अनि त्यसलाई चाहिँ स्थगित गरेर छापिएको पाठ्यपुस्तकलाई अलिकति हामीलाई नोक्सान भयो, 3 लाख 4 लाख रुपियाँ जति नोक्सान भयो। त्यसलाई स्थगित गरेर मैले पुनर्परिमार्जन गरेर फेरि विज्ञ राखेर परिमार्जन गरेर लागू गरेँ। पछाडि त्यो लागू गरेपछि अहिले कुनै विवाद पनि छैन। पाठ्यपुस्तक हामी 8 क्लाससम्म गौरवताको सेरो पऱ्यो भन्ने पढाउँछौँ। त्यसलाई पनि अझै वर्षेनी परिमार्जन पनि गर्छौँ, कहाँ कहाँ त्रुटि देखिन्छ त्यसलाई परिमार्जन गर्दै प्रकाशन गरेर अनि विद्यार्थीलाई उपलब्ध गराउँछौँ।
मेयर साहब, जस्तो यहाँहरूकोमा चाहिँ एउटा ठुलो कृषि क्षेत्र र एउटा कृषिमा चाहिँ जिल्लामै पनि केही राम्रा राम्रा कामहरू भएको छन् होइन, अहिले कृषिमा यहाँहरूले के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ? प्रदेशबाट समन्वय के छ, सङ्घको के छ, अनि आन्तरिक रूपबाट के गर्नु?
कृषिका त अब यो सबभन्दा बृहत् क्षेत्र चाहिँ कृषिको पूर्वाधारभन्दा पनि बृहत् क्षेत्रै हुँदो रहेछ। म वर्षेनी भारत सरकारको छिमेकी मुलुकको कृषि एक्सपोहरूमा जान्छु मेरो निजी खर्चले, मलाई त्यो त भेरी इन्ट्रेस्ट, त्यहाँको यान्त्रिकरण, त्यहाँको कृषिको उसमा अध्ययन गरेर त्यो मलाई एउटा ज्ञान हासिल हुन्छ। अन्त मैले ल्याएर यहाँ दिएँ भने त्यहाँको जनताले उ गर्छन् भनेर जान्छु। त्यसमा चाहिँ अब यो जबसम्म हामी आत्मनिर्भर यान्त्रिकरणमा आत्मनिर्भर हुँदैनौँ र व्यावसायिक खेती र व्यावसायिक बजार, उत्पादनको बजार जबसम्म स्थापना गर्न सक्दैनौँ र त्यसले चाहिँ सरकारले त्यसलाई जबसम्म दिन सक्दैन, त्यसको लागि चाहिँ वातावरण बनाउन सक्दैन, सहयोग गर्न सक्दैन भने कृषिमा जति गर्छु भने पनि केही हुँदैन भन्ने चाहिँ एउटा निचोडमा पुग्यो। यान्त्रिकरणले लागत घटाउने, जमिनलाई बनाउने कुरा त कृषकले बनाउने नै भए, अब उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउने चाहिँ सरकारले ग्यारेन्टी गर्न सक्नुपर्छ। त्यो हाम्रो मुलुकमा हुने सम्भावना देखिँदैन। अनि कृषकहरूमा चाहिँ वितृष्णा पैदा हुने, धान लगा फेरि नेपालीको के छ
त्यो स्थानीय सरकारको मात्रै पहलमा सम्भव छैन।
सम्भव छैन, सम्भव छैन। किनभने तपाईँको उत्पादनसम्म वृद्धि गर्न स्थानीय सरकारले सक्ने रहेछ। तपाईँको 50 मन धान फल्ने खेतमा 100 मन फल्न सक्ने बनाउन सक्छ, होइन? 100 मन फलिरहेको ठाउँमा 125 मन बनाउन सक्ने भयो, उन्नत जातको बिउ ल्याउन सक्ने भयो, उन्नत जातको बिउको उत्पादन गर्न सक्ने भयो, यन्त्रहरू पनि सानो सानो मिनी यन्त्रहरू दिएर चाहिँ कृषकलाई राहत पनि दिन सक्ने भयो। मल हाम्रो पहुँचदेखि बाहिर हो, रासायनिक मल हामीसँग छैन। अब अर्ग्यानिक मल बनाउनलाई पनि हामी कारखाना स्थापना गर्न सक्छौँ त, साना साना त गर्छौँ। अब त्यो सङ्घले नै गर्नु पऱ्यो मलको व्यवस्थापन, कारखाना खोल्नुपर्ने हो कि बाहिरबाट आयात गर्नुपर्ने हो, त्यो अधिकार क्षेत्रदेखि बाहिर पऱ्यो। उत्पादनको बजारमा मूल्य तोक्ने अधिकार छैन स्थानीय सरकारको। मूल्य तोकियो गभर्मेन्टले, किनेन व्यापारीले, तैँले किन्नै पर्छ भनेर चाहिँ दबाब दिन सक्ने अधिकार छैन। अनि किसानको चाहिँ उत्पादन बजारमा जाँदा बिक्री हुँदैन, नभएपछि सडिन्छ, बिग्रिन्छ, अनि किसानमा त त्यसै बित्थामा आउँछ। उत्पादन मात्रै बढाएर के हुने रहेछ?
यसको लागि यहाँले आफूले चाहिँ सोचेर एउटा राम्रो सुझाव दिनुपर्दा या भोलि अब यो त चक्र हो, अर्थात् सङ्घमा एउटा जिम्मेवार भएको अहिले आफूले महसुस गर्नुपर्दा यसो यसो गर्दा चाहिँ योलाई बजारलाई ग्यारेन्टी गर्न सकिन्छ भन्ने त्यस्तो के सुझाव छ?
सकिने छ, उपायहरू थुप्रो छ। मैले सोचेको, मैले त लिखित रूपमा नेपाल सरकारको तत्कालीन प्रधानमन्त्रीलाई लगेर प्रस्ताव पनि दिएको हो, अर्थमन्त्रीलाई दिएर प्रस्ताव पनि दिएको हो, दाता पनि खोजेको हो। मैले कोरियाको एउटा चाहिँ कोरिया सरकारको चाहिँ कोइका अन्तर्गत एउटा युनिभर्सिटीसँग समन्वय गरेर कोरिया सरकारबाटै त्यसलाई चाहिँ सञ्चालन गर्न र नमुना बनाउने गौरवमा भनेर मैले त्यो पनि गरेको हो। तर नेपाल सरकारले त्यसलाई इजाजत पनि दिएन। मैले लगभग 3 मिलियन 1.5 अरब जतिको योजना थियो गौरवको लागि। 1.5 अरब रुपियाँको योजना सञ्चालन गौरवमा गरियो भने कृषि उत्पादन पनि वृद्धि हुन्छ, कृषि उपज पनि बजारमा पुर्याउन सकिन्छ, कृषकहरूले पनि उचित मूल्य पाउँछ गौरवको लागि।
यो कस्तो भन्नुहुन्छ भने तपाईँले यसलाई प्रचार गर्दै हुन्छ, हामीहरूको टोटल्ली धान खेती कति हुन्छ, मकै खेती कति हुन्छ, तोरी खेती कति हुन्छ, गहुँ कति हुन्छ, पशुपालन कति हुन्छ, त्यसको तथ्याङ्क त हामी निकाल्न सकिहाल्छौँ। कति हेक्टरमा कति किसान त्यसमा हुन्छ, त्यसबाट उत्पादन कति हुने, कति भइरहेछ र कतिसम्म पुर्याउने एउटा लक्ष्यका साथ गरिसकेपछि हामीहरूले धानैको कुरा गरौँ, धान उत्पादन गौरादहमा कति हेक्टरमा उत्पादन हुन्छ, त्यो हेक्टरमा उत्पादन भएको प्रति हेक्टर 6 मन 7 मनको क्विन्टल अथवा टनको दरले भन्छ, 7 टनको दरले उत्पादन भयो भने हाम्रो 35,000 हेक्टर जमिन चाहिँ यहाँ गौरादह नगरपालिकाको चाहिँ खेतीयोग्य धानयोग्य छ भने 35 साता, एक हेक्टर 35 साता चाहिँ कति भयो, 175 कति हुन्छ, 200 होइन टन, त्यति टन त उत्पादन हुन्छ एउटा मानिलिउँ।
झन्डै 200 हाराहारी
त्यसमा चाहिँ कृषकहरूलाई खानलाई कति लाग्यो एक वर्षमा, उसलाई ग्राहस्थ उसको लागि खानको लागि लाग्ने उब्रेको धान त बेच्ने हो नि, त्यो उब्रेको धान स्थानीय तहले किन्नु पर्यो, त्यो राख्ने भण्डारण गर्ने गोदाम पनि बनाउनु पर्यो। अनि त्यो धानलाई चाहिँ उ गरेर चाहिँ त्यसको चाहिँ उद्योग खोलेर बनाएर चामल बनाउने अथवा पिठो बनाउने के बनाउने भने बनाउने हो।
प्रशोधन।
अनि बनाएर चाहिँ त्यो चाहिँ गुणस्तरीय चामल बनाएर चामल चाहिँ अन्य जिल्लाहरूमा पठाउनु पर्यो। माग त छ नि त, इन्डियाबाट चामल आउँछ, किन इन्डियादेखि ल्याउनु पर्यो? र त्यसलाई गभर्मेन्टले के गरिदिनुपर्छ भने खाद्यान्न बाहिरबाट आउनलाई प्रतिबन्ध लगाउनुपर्छ। नेपालमा क्राइसिस भयो भने मात्रै ल्याउने भनेर
तर प्रतिबन्ध गर्न त डब्लुटिओले नदेला नि त फेरि।
बाहिरबाट ल्याउनु के अरे निर्यात पनि नदिने आयात पनि नदिने किन दिन्छ र? यहाँ प्रशस्त पुग्छ भने, हाम्रो उत्पादनले हामीलाई खान पुग्छ भने, गौरादहमा उत्पादन भएको सामग्रीले नै गौरादहमा खान पुग्छ भने किन बाहिरबाट ल्याउने? कि त्यो यहाँको गुणस्तर हुनु भएन, गुणस्तरको त बनाउनु पऱ्यो, त्यो दायित्व हो नि सरकारको। अनि प्रशोधन गरेको खाद्य सामग्री यहाँ भएपछि बाहिर चाहिँ हामीले कतिवटा जिल्लालाई धान्न सक्छौँ पूर्वदहकोलाई। मलाई जहाँ लाग्छ लाग्छ राजधानीलाई त सिधै धान्छ, झापा जिल्लाले कमसेकम 10वटा जिल्ला 20वटा जिल्लालाई जान्छ। झापाले, चितवनले, नेपाल नवलपरासीहरूले चाहिँ यो खाद्यान्नमा जान्छ। अब त्यो चाहिँ त्यस्तो खालको भयो भने गहुँ कति उत्पादन हुन्छ, गहुँको यहीँ आँटा उत्पादन गर्ने हो, आँटा मात्रै जानु दिने, बाहिर जानु दिने, यहीँ बेच्ने हो, यहीँ प्याकेजिङ गर्ने हो, मकैको त्यही गर्ने हो, मकै दाना बनाउने मिली बनाउने हो, दाना गर्ने भने यो औद्योगिकरणले रोजगारी पनि सिर्जना गर्यो। कृषि यान्त्रिकरण हुन्छ, यन्त्रले खेती गर्छ, अनि औद्योगिकरण हुन्छ, त्यसबाट चाहिँ आएको परालहरू के के हुन्छ, त्यसको वेस्टेजले चाहिँ तपाईँको कागज बनाउने कारखाना भयो, हरेक कारखाना भयो, कारखाना पनि यहाँ उत्पादन रोजगारी सप्लिमेन्ट सबै भयो।
पशुपालनको लागि सप्लिमेन्ट्री नै भयो।
त्यति गरेपछि विदेश जान पनि परेन, कमाउने मान्छे त्यहीँ कमाउनु पायो नि त। विदेशमा 40,000 र यहाँ 20,000 20,000मा काम गर्छ नि त मान्छेले। महिनाको 20,000 रुपियाँ यहाँ प्राप्त हुन्छ र विदेशमा जाँदा 40,000 खाडी मुलुकमा जाँदा हुन्छ भने 20,000मा यहाँ काम गर्छ नि त, रोजगारी त पाउनु पऱ्यो नि। हो त्यो खालको गभर्मेन्टले बनाउन सक्नुपर्छ। अब हाम्रो नयाँ गभर्मेन्टले गर्छ कि त, हाम्रो त मेरो त सोचाइ त्यो हो, तर अब गभर्मेन्टले गरेन। मैले त्यस्तो प्रपोजलै हालेको सम्माननीय प्रधानमन्त्रीलाई लगेर मैले दिएको, त्यसलाई चाहिँ अमेरिका के अरे कोरियन संस्थाहरूले के अरे 5% 10% 90% उनीहरूले सहयोग गर्ने, 10% पालिकाले गर्ने भन्ने प्रस्ताव गरेको थियो। इन्ट्रेस्ट लेटर अर्थ मन्त्रालयले लेखिदियो भने हामीले प्रपोजल पाँच भने अर्थ मन्त्रालयले इन्ट्रेस्ट लेटर लेख्न मानेन।
त्यो योजना रह्यो त्यतिकै,
होइन रह्यो त्यो त तुइयो नि, तुइयो।
त्यही हो।
यो त सुरुमा म नगर प्रमुख भएको एक वर्ष पछाडिको कुरा हो। भनेपछि सोचाइ त छ गर्ने क्षमता छैन,
तपाईँहरूले आन्तरिक रूपमा चाहिँ जस्तो यो गरा सुधारहरू भयो, अरू अरू विभिन्न उन्नत बिउहरूको त्यसलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ?
दिइरहेको छ
किसानहरू कतिको उत्साहित छन् त्यसबाट?
होइन। यो चाहिँ के भने हामीहरूका हरेक कार्यविधिहरू हामी आफै स्वतन्त्र छौँ, आफै स्वतन्त्र भयो भने त्यसको जिम्मेवारी सबै दायी उपलब्धिको पनि हामीहरूले श्रेय लिन पाउने रहेछौँ। अनि त्यहाँदेखि बिग्रियो भने पनि हामीलाई दोष आलोचना आत्मालोचना गर्ने समय हुँदो रहेछ। तर दोष जति सबै हामीले बिहोर्नुपर्छ अहिले, तर हामीसँग त्यो कार्यविधि बनाउने अधिकार छैन। हेर्नुहोस्, अब हाम्रो आफ्नो जेतो छैन, आफ्नो सम्पत्ति छैन, सम्पत्ति अर्काको। प्रदेश सरकारले दिएको अनुदान प्रदेशको सम्पत्ति भयो, सङ्घले दिएको पैसा सङ्घको सम्पत्ति भयो। अनि उसले कार्यविधि बनाएर पठाउँछ, यति प्रतिशत सहभागितामा गर भन्छ, यो रेटले मात्रै गर भन्छ, विभिन्न प्रावधान देखाउँछ र पठाउँछ। अनि पठाएपछि हामीले कार्यान्वयन गर्नमा जानु पर्यो, पब्लिकमा जानु पर्यो। पब्लिकले त्यो कुरो झन्झटिलो छ, महँगो पर्यो। अब गरा सुधारमा पहिला सुरुमा त एक हेक्टरको 10,000 रुपियाँदेखि नदिनु भन्यो गरा सुधार गर्नलाई। एक हेक्टरको 10,000 भनेको कति हो भने 1.5 बिघामा 10,000ले कहाँ गरा सुधार हुन्छ? ट्र्याक्टरै जोत्न सक्दैन, 5 घन्टा त जोत्नै लाग्छ। 1.5 बिघा जग्गामा दुई तास जोत्नु पऱ्यो भने 5 घन्टा लगाइन्छ। अनि अब त्यसलाई हामीहरूले पछि फेरि गर्दा गर्दै लगत इस्टिमेट गरेर प्राविधिकबाट गरेर, प्राविधिकको इस्टिमेट त्यही खालको हुन्छ, फेरि रेट चाहिँ उसले दिन्छ, जिल्ला रेट भन्छ, जिल्ला त रेटमा मिल्ने बेला भन्छ, जिल्लाले बनाएको रेटमा भन्नु पऱ्यो पालिकाले। अनि गरेर अब त्यसो गर्दाखेरि बल्ल बल्ल अहिले यो वर्ष चाहिँ अलिकति परिमार्जन गरेर के गरेर के गरेर एक हेक्टरको 30,000 रुपियाँसम्म किसानले पाउँछ।
भनेपछि योचोटि अलिकति उत्साहित पनि भयो।
अब तर हाम्रो पैसा चाहिँ फ्रिजै भइरहेको छ तेस्रो वर्ष पनि। अब यो वर्ष पनि अहिले पनि त्यति साह्रो धेरै छैन माग भएको, 75-76वटा मात्रै नियोजन छन् र पनि हामीले त्यसलाई निरन्तरता दिएका छौँ। प्रदेश सरकारले अनुदान पनि पठाइदिइराखेको छ सशस्त्र अनुदानमा, जति खर्च हुन्छ त्यति छ। यसमा हामीले पनि मिसाएर गर्छौँ कहिलेकाहीँ। त्यतापट्टि अब यान्त्रिकरणको लागि पनि त्यही हो, हामीले मोटर दिन्छौँ, मिनी टेलर, मोटर तान्ने। सिँचाइमा चाहिँ हामीले फड्कै मारेका छौँ। सिँचाइमा चाहिँ हाम्रो लक्ष्यमा हामीले पुग्न लागेको छैन। 1000 बोरिङ गर्ने भनेको लगभग लगभग अब 100-150 बाँकी होला।
साह्रै बाँझो छैन खेतहरू यतिखेर पालिकाको,
यत्रो अस्ति खडेरी लाग्यो, असारमा पानी परेन नि, गौरदहमा कहीँ खेत रोपेन भने सुन्नु भएन होला सबैतिर।
अलिक धान धेरै फलाउने पालिका पनि हो यो।
कहीँ पनि बाँझो भएन पानीको अभावले। कसैले गरेन त्यतिकै चौरी राख्नु बेग्लै कुरा, पानी त्यसो त फेरि 9 नम्बरबाट जाँदाखेरि त्यो यो दक्षिणतिर सबै घारी बनाएका छन्। किन भन्दा कमाउनु दियो भने मोही लाग्छ, मान्छे पनि पाइँदैन, जग्गा जग्गा गरेर विराटनगर धरान कहाँ कहाँ बसेका छन्, त्यसो पनि छ। तर त्यस कारणले होइन, किसानले म खेत रोप्छु भन्दाखेरि पानी नभएर बाँझो।
यतिखेर तपाईँ हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूलाई दर्शक माझ प्रस्तुत गर्दै सामाजिक र सांस्कृतिक रूपमा र भौतिक र अन्य गतिविधिमा समाजलाई सक्षम बनाउन प्रेरित गर्ने उद्देश्यले तयार गरेको कार्यक्रम हो। अबको पालामा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूमा तयार पारिएको रिपोर्ट सामग्री। सुकेको पराललाई गुणस्तर वृद्धि गरेर पशु चौपायाका लागि पोसिलो आहारा बनाउन झापा जिल्ला नेपालमा पहिलो बन्न सफल बनेको छ। अमेरिकाको फ्लोरिडा विश्वविद्यालयको फिड the future भन्ने कार्यक्रममा महारानी जोडा साना किसान कृषि सहकारी संस्था छनौट भई परालको गुणस्तर वृद्धिको अभ्यास थालिएको संस्थाका पशु आहारा व्यवस्थापक उज्जवल अधिकारीले बताउनुभयो।
ट्रिटमेन्ट गर्ने प्रविधि चाहिँ थिएन। यसमा जुन सोलुसन हामीले माइक्रो मिनरल सोलुसन प्रयोग गरिरहेछौँ, यसको प्रयोग चाहिँ नेपालमा मात्रै होइन, साउथ एसियामा नै पहिलो भन्न सकिन्छ।
दुग्ध उत्पादनमा कमजोर अवस्था रहेको देशलाई लक्षित गरी अमेरिकी फ्लोरिडा विश्वविद्यालयले आह्वान गरेको पशुपालन सुधार कार्यक्रममा विभिन्न देशले सहभागिता जनाएका थिए। त्यसमध्ये महारानी झोडा छनौट भई दुध उत्पादन वृद्धि गरी किसानलाई सक्षम बनाउने दिशामा कार्यक्रम सुरु गरिएको अन्तर्राष्ट्रिय पशु अन्वेषण संस्थाका अनुसन्धानकर्ता डाक्टर यडमणि नेपालले बताउनुभयो।
बायोलोजिकल भनेको चाहिँ यसमा चाहिँ ल्याक्टिक एसिड ब्याक्टेरिया हालेर यसको फर्मेन्टेसन गराउनलाई सहयोग गराउने र केमिकल भन्नाले चाहिँ मोलासेस र अर्को रेड एल्गी सोलुसन भनेर जुन पाउँछ, तर नेपालको बजारमा त्यति सजिलै उपलब्ध छैन। हामीले चाहिँ भारतबाट ल्याएर यहाँ ट्रायलको लागि अथवा एक्सपेरिमेन्टको लागि लिएर आएर हामीले अहिले त्यही प्रयोग गरिरहेछौँ।
सुकेको परालमा पोसिलो खाद्य तत्त्व मिश्रण गरी मेसिनको सहयोगमा दरिलो थिचेर बोरामा लगाइन्छ, जुन कार्यलाई पशु सम्बन्धी सरकारका उच्च निकायको सहयोगमा निर्माण तथा अनुसन्धान थालिएको मेसिन चालक बासु कोइरालाले बताउनुभयो।
पोसिलो हुनको लागि चाहिँ हाम्रो राष्ट्रिय भैँसी अनुसन्धान केन्द्रबाट परीक्षण भइरहेको छ, मोलासेसहरू प्रयोग गरेर, एल्गीहरू प्रयोग गरेर गर्नुभएको छ।
स्वास्थ्य गाईबस्तुबाट वर्षमा 10,000 लिटरसम्म दुध उत्पादन भइरहेको अन्तर्राष्ट्रिय पशु अन्वेषण संस्थाको तथ्याङ्क छ।
तर नेपालमा भने 30% मात्र उत्पादन भएकाले पशु स्वास्थ्य, नस्ल र आहारामा ध्यान दिन सके किसानको आम्दानीसँगै समृद्धि हासिलमा टेवा पुग्ने कृषि विज्ञहरूको भनाइ छ। कार्यक्रममा अबको पालोमा यहाँहरूलाई गौरादह नगरपालिकाका गौरादहवासीहरू के भन्छन् त, हेरौँ उहाँहरूको यो आवाज जस्ताको तस्तै।
पछाडि चाहिँ प्राइभेट स्कुल र यता सामुदायिक विद्यालयमा चाहिँ केही पनि त्यस्तो भिन्नता नभएपछि बरु सामुदायिक विद्यालयबाट पढेको चाहिँ भोलि अवसरहरूमा पनि उनीहरूको प्राथमिकतामा पर्ने हिसाबले चाहिँ हामीले त्यही योजना बनाएर यहाँ पढायौँ। र अब त झन् यो स्कुलमा भवनहरू बनिँदैछ, अझै स्तरीय हुन्छ होला भन्ने अपेक्षा पनि छ।
भवनको कुरामा चाहिँ अब भवन मात्र बनेर भएन होइन, विद्यालयको शिक्षाको गुणस्तर चाहिँ सुध्रिनु पर्यो। बस्ने ठाउँभन्दा पनि पढाउने गुणस्तरले चाहिँ म्याटर गर्छ। एउटा पिपलको बोटमुनि पढेका विद्यार्थीहरू पनि होइन, हामीले हेरेको एक्जाम्पलहरूमा त विज्ञहरू अल्बर्ट आइन्स्टाइनहरू पनि सुविधा सम्पन्न भवनमा पढाए होइन नि त। पहिले चाहिँ भवन बन्दाखेरि विद्यार्थीको अध्ययन गर्ने कुरामा सहजता ल्याउने हो, तर सर्वप्रथम चाहिँ विद्यालयमा शिक्षा गुणस्तर सुध्रियो भने सबै थोक राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
अब पानी पर्दाखेरि अब हामीलाई क्लास कन्टिन्यू गर्न मिल्दैन होइन। अनि अब कन्टिन्यू गर्न नमिलिसके पछाडि अब नयाँ भवन बनिसके पछाडि त अब अलिक सुविधाहरू प्राप्त हुन्छ। सुविधाहरू प्राप्त भएपछि यहाँनिर अझै राम्रो पढाइ हुन्छ, टिचरहरू अझै झन् आउनुहुन्छ होला।
अब 100 वर्षदेखि हामी बसेको मान्छे, एक धुर माटो कहीँ छैन, एक कट्ठा माटोमा बसेको छ। त्यो एक कट्ठा माटोको पनि अहिलेसम्म धनी पूजा दिएको छैन, कुनै नेताले कुनै कसैले पनि दिएको छैन। एक धुर पनि कहीँ छैन, एक कट्ठा मात्रै माटो छ। हाम्रो जाने आउने कहीँ ब्याङ्कदेखि कुनै कारोबार हुँदैन। अब त्यो एक कट्ठा माटोको अहिलेसम्म धनी पूजा दिएको छैन,
भनेको दिनु पर्यो।
दिनु पर्यो। अनि त्यहाँदेखि 4-5 पुस्तादेखि यहाँ बसेर बजार लगाएको हामीले अहिलेसम्म हामी बजारवासीलाई कति घर छन् होला त्यो पनि दिएको छैन।
हवस् त, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभएको प्रति यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। यस्तै प्रविधिमा समेत सहयोग गर्नुहुने प्राविधिक मित्रलाई आभार भन्दै यहाँको सकारात्मक सल्लाह सुझाव प्राप्त भए आगामी दिनमा थप परिष्कृत गर्दै लगिने बेहोरा जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, तपाईँको समय शुभ बितोस्। नमस्कार।